तपाईँहरू सेलेक्ट हुनुभएको हो, तर तपाईँहरूको टाइम स्लट चाहिँ छुटेको छैन, होइन? हजुर, पाउँछ।
त्यही त
तपाईँहरू यहाँ काठमाडौँ महानगरको मात्रै छ त, नेपालभरिको छ?
सेफ्टीका कुराहरू अपनाउनु पर्छ, त्यसपछि मात्रै हाम्रो कार्यक्रमहरू।
होइन, केही फरक पर्दैन हजुरलाई। आज बेलुका चाहिँ आउँछ।
जति पनि युवाहरू चाहिँ विदेशी हुनु परेको थियो, त्यो कारणले गर्दा स्वदेशमै यस्तो रोजगारी आयो भने त हामी विदेशी पनि हुनु पर्दैन, होइन?
केमा बढी रुचि रहेछ नि?
अहिले धेरै म्याक्सिमम देखेको भनेको चाहिँ हस्पिटालिटी सेक्टरमा र IT सेक्टरमा।
मैले के भने नि फाल्दैला कि भन्ने
सर के थोरै फर्म भर्नुभयो हजुर?
मैले चाहिँ फर्म भने मतलब चाहिँ फिजिकल फर्म भरेको होइन, त्यो छुटिन्छ कि भन्ने उद्देश्यले मैले त्यसलाई चाहिँ।
नछुटौँ भन्ने उद्देश्य शुभ नाम सरको चाहिँ?
मेरो प्रवीण कुमार थापा हो।
के को लागि ट्रेनिङ?
म चाहिँ यो बेकरीको लागि हो, बेकरीको लागि, अनि मिसेसको चाहिँ तपाईँको नेल आर्ट्सको लागि भरेको।
कस्तो छ काठमाडौँका मेयर बालेनको काम, के लाग्छ तपाईँलाई?
उहाँलाई त अब एकचोटि त हृदयदेखि नै धेरै नै धन्यवाद पनि दिन चाहन्छु, किनभनेदेखि उहाँले यस्तो काम गर्नुभएको छ कि जुन युवाहरूदेखि लिएर बुढो मान्छेहरूदेखि लिएर सबैजनाले उहाँको नामै नलिने मान्छे नै कम छ, होइन?
होइन, हामी त्यो इन्ट्री गर्छौँ गुगलमा गएर।
फर्म भरेपछि त्यसो भए पालो आउँछ होइन त म्याम?
ए, पालो आउँछ।
कतिको गाह्रो छ म्याम यहाँ उहाँहरूलाई काउन्सिलिङ गराउनु?
काउन्सिलिङ गर्न अब यस्तो छ, अब धेरैजनाले चाहिँ बुझाइ कस्तो छ भन्दाखेरि सिप नलिकन रोजगार पाइन्छ भनेर आउनेहरू पनि धेरै हुनुहुन्छ र सिकिसकेको मान्छेहरू पनि फ्रीमा हो तालिम भनेर आएको पनि धेरैजना देखिएको छ, नबुझिकन होइन राम्रोसँग। अब हामीले चाहिँ गर्दाखेरि सकेसम्म विषय हेरेर उहाँहरूको लेभल हेरेर नि हामीले चाहिँ काउन्सिलिङ त्यसरी गरिरहेको छौँ, सकेसम्म अब भ्याउन्जेलसम्म त्यसरी गरेका छौँ।
रूपा खतिवडा। हामी चाहिँ यो काठमाडौँ महानगरपालिकाबाट सेक्रेटरीको लागि ट्रेनिङ लिइरहेका थियौँ, अनि यो भोलिन्टियरको रूपमा पनि सेक्रेटरीको रूपमा पनि।
मेरो दिनेश खण्डेल। ओरिएन्टेसनमा कुरा गर्दाखेरि चाहिँ टिचरहरूले चाहिँ एक महिनाको ट्रेनिङ दिनुहुन्छ, त्यसपछिबाट 100% जबको भन्नुभएको छ।
हाम्रो ग्रुप डिभिजन भइसकेको छ है।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले युवा लक्षित दिएको तालिममा कुन विभागमा आम युवाहरूको आकर्षण बढी छ त? म्याम नमस्ते है। हजुर कतिको गाह्रो छ भन्नुहोस् त?
नमस्ते। ठिकै छ, रमाइलो छ।
होइन, काउन्सिलिङ गर्न, मान्छेहरूलाई सुझाव सल्लाह दिन नयाँ फर्म भर्नेहरू अझै आउनुभएको छ?
धेरै आइराख्नु भएको छ। अलिकति नबुझ्ने भएको भएर पनि अनलाइनबाट खुलिराखेको भएर चाहिँ उहाँहरूलाई अनलाइन भरेको एकदम सजिलो हुन्थ्यो।
शुभ नाम चाहिँ हजुरको?
मेरो अनु।
मेरो नाम सरु लामिछाने।
ए हजुर चाहिँ के ट्रेनिङको लागि आउनुभएको छ?
म चाहिँ हेयर कट एन्ड हेयर स्टाइलको लागि आएको हो, काँडाघारीबाट आएको। मैले चाहिँ यो ट्रेनिङहरू गरेर आफू विदेशी हुन नपरोस्, स्वदेशमा केही रोजगारहरू गर्न पाऊँ होइन, यसबाट चाहिँ आफू दक्ष हौँ, आफूले चाहिँ आफ्नो जस्तोसुकै कामहरूबाट चाहिँ आफू सन्तुष्टि होस् र यसैबाट यही सिकेर चाहिँ अरूलाई पनि ट्रेनिङहरू दिन पाओस् भनेर आएको हो।
मेरो नाम मनकुमार चौधरी।
ए सर, यो हजुरले सिफ्ट वाइज गर्नुभएको छ, कति सिफ्ट हुन्छ दिनमा?
यो 3 सिफ्ट हुन्छ। आउनुहुन्छ, भरपुर आउनुहुन्छ, हामीलाई आशा छ। अनि यो सिकिसकेपछि हाम्रो प्लम्बिङ तालिम सिकिसकेपछि पछि पनि राम्रै गर्नुहुन्छ, यो आशा छ।
थोरै थोरै भए पनि खाडी मुलुक गइरहेको हुन्छ, कति कति मान्छेहरू फसिरहेको हुन्छ। साँच्चीकै वास्तवमा यस्तो रोजगारीमूलक सिपमूलक तालिमहरू पहिला पनि आएको भए यति धेरै मान्छेहरू बेरोजगार हुनु पर्दैन थियो, विदेश जानु पर्दैन थियो। त्यही भएर म चाहिँ एकदम धेरै ह्याप्पी छु।
शैलेन्द्र झा सर हुनुहुन्छ, जो सहरी योजना आयोगका सदस्य पनि हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
कस्तो छ माहौल टुँडिखेलमा? आम युवाहरूको आकर्षण के पाउनु भएको छ? तपाईँहरू कतिको आफै चाहिँ उत्साहित हुनुहुन्छ सर?
हामी धेरै नै उत्साहित छौँ होइन, अनि रेस्पोन्स पनि धेरै नै राम्रो छ। यसलाई चाहिँ हामीले कसरी लिएको छौँ भने आम जनताको विश्वास काठमाडौँ महानगरप्रति, हाम्रो नेतृत्वप्रति, जनप्रतिनिधिप्रति, हाम्रो कर्मचारी, हाम्रो एन्टायर टिमप्रतिको विश्वास हो र त्यसलाई चाहिँ हामी उत्साहित छौँ। तर यसमा चुनौती पनि धेरै छन्। हजुर,
चुनौती त अब मानिसहरू थाहा पाएर आज मात्रै पनि ओहो म फर्म भर्न पाए हुन्थ्यो भनेर आउनेहरू पनि होलान्।
हजुर, यस्तो छ, हामीले चाहिँ यसलाई व्यवस्थित गर्नको लागि चाहिँ आज हामीले 1740 जनालाई मात्रै बोलाएको थियौँ एसएमएस गरेर।
ए हजुर,
तर आज हामीले अपेक्षा गरेको भन्दा पनि दोब्बर पार्टिसिपेन्ट्सहरू आउनुभयो होइन।
ए
अब आज हामीले यसो अहिले बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो चार प्रकारको यहाँ पार्टिसिपेन्ट्स हुनुहुन्छ।
हजुर
एउटा पार्टिसिपेन्ट्स हुनुहुन्छ जसले चाहिँ अनलाइनबाट फर्म भर्नुभयो, सबै प्रक्रियाहरू हामीले उहाँलाई इङ्गेज गराइसकेपछि उहाँहरूलाई हिजो हामीले चाहिँ भोलि तपाईँ फलानु टाइममा चाहिँ तपाईँको यो सिफ्ट तपाईँसँग पहिल्यै भएको कुरा अनुसार तपाईँको सिफ्ट जुन फाइनल गरिएको थियो हामीले, त्यो सिफ्टमा तपाईँ आउनु होला भनेर 1740लाई हामीले एसएमएस पठायौँ।
हजुर हजुर,
सो अनलाइन एप्लाई गरिसकेको, उहाँहरूलाई हामीले सेलेक्ट गरिसकेको, सेलेक्ट गरेर उहाँको स्लट फाइनल गरिसकेको र उहाँलाई चाहिँ हामीले चाहिँ एसएमएस गरेर चाहिँ कन्फर्म गरेर बोलाएको एउटा पार्टिसिपेन्ट हुनुहुन्छ।
ओहो, त्यो भनेको 1740।
त्यो त हाम्रो अपेक्षा अनुसारै थियो 1740, त्यो चाहिँ अपेक्षा अनुसार नै हो, सिफ्ट सिफ्ट वाइज आउनुभयो होइन उहाँहरू चाहिँ।
हजुर, ओहो,
अनि त्यसपछि चाहिँ हाम्रो दोस्रो भनेको चाहिँ जसले अनलाइन एप्लाई गर्नुभयो, जो चाहिँ छनौटमा पुगिसक्नु भएको थियो, तर हामीले उहाँलाई चाहिँ इन्भाइट गरेको थिएनौँ आज, होइन?
ए
उहाँहरू पनि आउनुभयो, त्यहाँ सबै त आउनु भएन, तर त्यहाँबाट केही पार्टिसिपेन्ट्स आउनुभयो। तेस्रो भनेको चाहिँ तपाईँलाई हिजो कार्यक्रममा चाहिँ पहिलोचोटि आएर उहाँहरूले चाहिँ हाम्रो रेजिस्टर बुकमा एन्ट्री गरिसक्नु भएको तेस्रो पार्टिसिपेन्ट त्यसरी आउनुभयो। चौथो पार्टिसिपेन्ट चाहिँ हामीले हिजो भव्य रूपमा कार्यक्रम सञ्चालन गरिसकेपछि पहिलोचोटि यो कार्यक्रमको बारेमा थाहा पाएर धेरै नै उत्साह साथ उहाँहरू चौथो ग्रुपको पार्टिसिपेन्ट्स आउनुभयो।
हो।
अब हामीले प्लानिङ चाहिँ एउटा ग्रुपलाई गरेका थियौँ होइन, तर चार ग्रुप पार्टिसिपेन्ट्स आउँदाखेरि चाहिँ हामीलाई म्यानेज गर्न चाहिँ अब हामीले अनएक्सपेक्टेड थियो, तर हामीलाई म्यानेज गर्न जति नै च्यालेन्जिङ भए पनि हामीले म्यानेज गऱ्यौँ, उहाँहरूलाई यो इन्फर्मेसन दियौँ र हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरूलाई एसएमएस आइसकेपछि तपाईँहरू आउनुहोला भनेर हामीले भन्यौँ।
अब समग्र यो अन्तर्वार्ता सुनिरहने आम मानिस अथवा जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले पनि एसएमएस आएपछि आउनुपर्ने हो त्यसो भए?
हजुर, यो एकदमै महत्त्वपूर्ण छ यो कुरा है। यो कुरा चाहिँ मैले चाहिँ मलाई सुनिरहेको सबै श्रोताहरूलाई, हामीलाई माया गर्ने सबै आम नागरिकहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो नेतृत्वले, हाम्रो जनप्रतिनिधिले, हाम्रो प्रमुख प्रशासकीय अधिकृत सबैले के भन्नुभएको छ भने यो माया, यो उत्साह जुन हाम्रो जनसमुदायले देखाउनु भएको छ काठमाडौँ महानगरप्रति तालिम लिनको लागि, उहाँहरू सबैलाई हामीले तालिम दिनुपर्छ र त्यसको लागि चाहिँ केही पनि बाँकी नहोस्, उहाँहरूलाई तालिम दिउँ भन्ने चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ यो निर्देशन दिनुभएको छ।
हजुर हजुर
त्यो निर्देशन बमोजिम चाहिँ हामीले सबैलाई तालिम दिन्छौँ।
हजुर।
हामीले जो जो इच्छुक हुनुहुन्छ हामीले सबैलाई तालिम दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू जसले जसले फर्म भर्नुभएको छ, जो जो यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, हजुरहरूले चाहिँ मैले तालिम पाउँदिनँ कि भनेर चाहिँ नसोचिदिनु होला। हामी हजुरहरू सबैलाई तालिम दिन्छौँ, हामीले तालिम दिनेछौँ। खालि एसएमएस आइसकेपछि मात्रै तपाईँहरू आउनुहोला। तपाईँले एकचोटि फर्म भरिसक्नु भएको छ भने तपाईँलाई एसएमएस आउँछ, आवश्यक पऱ्यो भने फोनबाट पनि हामीले तपाईँलाई फोन कल गरेर चाहिँ यो समयमा तपाईँको कुन समय तपाईँको लागि चाहिँ उपयुक्त छ त्यो समयमा तपाईँ आउनु भनेर चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउँछौँ र स्लट फाइनल गरेपछि तपाईँहरू यहाँनिर आउनुहोला।
फर्म भरेकाहरू कोही छोड्दैनन् त्यसो भए?
फर्म भरेको कोही पनि छोड्दैनौँ, हामीले कसैलाई पनि छोड्दैनौँ।
हजुर।
उहाँ हाम्रो प्रायोरिटी चाहिँ के हो भने चाहिँ हामीले सबभन्दा बढी प्रायोरिटी चाहिँ हामी स्थानीय सरकार भइसकेपछि हामीले काठमाडौँ महानगरपालिकाको स्थानीयवासीलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ। त्यसपछि हाम्रो चाहिँ ल्यान्डफिल साइटमा हाम्रो जुन जनमानस हुनुहुन्छ, हाम्रो सिटिजन्सहरू, उहाँहरूलाई हामीले प्रायोरिटी दिनुपर्छ र हामीले सम्पूर्ण समग्र
त्यसै
नेपालीलाई, देशैभरिको आम नागरिकलाई पनि हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ इङ्गेज गराउँछौँ। तालिम लिनुपर्छ होइन, तर यसको उद्देश्य के हो भने यो मैले के भन्छु भने यो कार्यक्रम होइन। मैले हजुरलाई भन्न खोजेको कुरा चाहिँ पहिला म यतातिर जान्छु, यो कार्यक्रम होइन, यो प्रतिबिम्ब हो।
हो।
यो प्रतिबिम्ब के को हो भन्दाखेरि चाहिँ काठमाडौँमा युवाहरू छन्, काठमाडौँ महानगरपालिकामा युवाहरू छन्, युवाहरू क्षमता वृद्धि गर्नको लागि तालिम लिन इच्छुक छन्। उहाँहरूलाई चाहिँ हामीले चाहिँ राम्ररी तालिम दिनु पर्यो, एउटा इफेक्टिभ म्यानरमा होइन, एफिसियन्ट म्यानरमा उहाँहरूलाई हामीले तालिम दिनु पर्यो। त्यो तालिम दिइसकेपछि चाहिँ उहाँहरूको लागि बजार पनि छ। जो चाहिँ कल कारखानामा डिफ्रेन्ट खालको अर्गनाइजेसनमा काम गर्न चाहनुहुन्छ उहाँहरूको लागि रोजगारी पनि छ र जसले चाहिँ म आफ्नै एउटा रोजगार स्वरोजगारमा जान चाहन्छु भने उहाँहरूको लागि अवसर पनि छ भन्ने कुरा हामीले बुझाउन खोजेका छौँ। यहाँ हजारौँ हजारौँ मान्छे जुन आइरहेछन् यो भनेको चाहिँ साँच्चै यसको भोक रहेछ। तर समस्या के हो भने तालिमको बारेमा चर्चा कहाँ हुन्छ भन्दाखेरि चाहिँ कोठाभित्र हुन्छ, सभा हलमा हुन्छ होइन, समारोहमा हुन्छ। हिजै मजदुर दिवसको दिनमा चाहिँ कतिवटा सङ्घ संस्था सङ्गठनले चाहिँ तपाईँलाई चाहिँ हामी रोजगारमा काम गर्छौँ, हामीले श्रमिकहरूको चाहिँ क्षमता वृद्धिमा काम गर्छौँ भनेर कतिजनाले एनाउन्स गरेछ। भनेपछि हामीले के मेसेज दिन खोजेको भने चाहिँ अब बोलीमा होइन कर्ममा हामीले चाहिँ पेनेट्रेट गर्नुपर्छ, कामको लागि इन्भाइरोमेन्ट बनाउनुपर्छ र कामको लागि इन्भाइरोमेन्ट भनेको कामै गरेर गर्नुपर्छ भन्ने कुरा। सो यो त तपाईँलाई फेरि अब यो एक महिना मात्रै तालिम होइन, तालिमलाई हामीले कसरी ल्याउँछ भने स्किलिङ होइन, स्किलिङ हामीले स्किल लिनुपर्छ, रिस्किलिङ होइन, जोसँग क्षमता छ उहाँले चाहिँ आफूलाई फेरि रिस्किल गर्नुपर्छ र अपस्किलिङ गर्नुपर्छ, अपडेट हुनु पऱ्यो होइन। यो त तपाईँलाई चाहिँ निरन्तर यो अध्ययन भनेको त निरन्तर अभ्यास हो नि त होइन, यो त गर्नुपर्छ। तर यो चाहिँ प्रतिबिम्ब हो। यहाँ हामीले चाहिँ के सुनिन्थ्यो है तपाईँलाई यो कार्यक्रम हुनुभन्दा अगाडि के सुनिन्थ्यो, दुई प्रकारको चाहिँ सोच सुनिन्छ है। एउटा सोच चाहिँ तपाईँलाई चाहिँ ग्राउन्डबाट सुनिन्छ, युवाहरूबाट सुनिन्छ, काठमाडौँमा अवसर छैन, नेपालमा अवसर छैन भन्ने सुनिन्छ, यहाँ बस्न सकिँदैन, पलायन हुनु नै हाम्रो लागि अवसर हो, हामीले त्यही नै गर्नुपर्छ भन्ने एउटा कुरा सुनिन्छ, जुन चाहिँ फ्याक्ट होइन। त्यो कुरा हामीले देखाउन खोजिरहेको छौँ। अर्को हामीले के सुन्छौँ भन्दा चाहिँ युवाहरू सिरियस छैनन्, हामीसँग त यति धेरै एम्प्लोइमेन्टका अपर्च्युनिटिजहरू छन् होइन, तर युवाहरू आउनुहुन्न भन्ने पनि सुनिन्छ। हामीले त्यो पनि गलत हो भन्ने कुरा चाहिँ हामीले देखाउन खोज्छौँ। युवाहरू पनि, नेपाली युवाहरू पनि काम गर्न चाहन्छन् देशमै, उहाँहरूले पनि क्षमता वृद्धि गर्न चाहन्छन्, उहाँहरूले पनि स्किल लिन चाहन्छन् र सँगसँगै हाम्रो इन्डस्ट्रीमा पनि स्कोप छ, इन्डस्ट्री पनि सिरियस छ, युथ पनि सिरियस छ। गभर्मेन्टले यहाँ के गरिरहेछ भने चाहिँ यो इन्डस्ट्री र हाम्रो युवाको बिचमा जुन ग्याप छ होइन, अथवा एम्प्लोइ र एम्प्लोयरको बिचमा जुन ग्याप छ त्यसलाई चाहिँ ब्रिजिङ गरिदिरहेछ होइन, यो खाडललाई चाहिँ तपाईँलाई चाहिँ पुरिदिरहेछ, नजिक ल्याइदिरहेछ। यो कुरा चाहिँ महत्त्वपूर्ण हो।
इच्छुकहरू अथवा सारा युवाहरू जसको एउटा उहाँहरूसँग भोक छ, उहाँहरूको लागि महानगरपालिकाको ढोका खुल्ला छ।
अहिले यस्तो महानगरपालिका ढोका खुल्ला छ र हामीले राम्रो काम गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ अब अरू पालिकाहरू पनि यसबाट चाहिँ ल यो त एकदमै सराहनीय काम रहेछ भनेपछि उहाँहरूले पनि यस्तो खालको इनिसिएसन्सहरू चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ।
गरौँ। हो, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
मेरो अनिता श्रेष्ठ, म चाहिँ घर बनाउने मेसन ट्रेनिङ दिन्छु। अहिलेसम्म मैले घर बनाएर धेरै मान्छेहरूलाई दक्ष बनाइसकेको छु। अब प्रायः महिला दिदीबहिनीहरूलाई चाहिँ म जस्तै ट्रेनर बनाउन चाहन्छु होइन। अब यो पार्लर टेलर भन्ने त आइरहन्छ गइरहन्छ, यस्तो नयाँ नयाँ कार्यक्रमहरू पनि आउँदाखेरि नयाँ नयाँ कार्यक्रमहरू लिनुहोस् भन्न चाहन्छु।
मेरो बालकृष्ण श्रेष्ठ, म चाहिँ यो कन्स्ट्रक्सन फिल्ड अन्डर चाहिँ मेसन डकर्मी सम्बन्धी तालिम दिन्छु। मैले दिने तालिम भनेको चाहिँ भूकम्प प्रतिरोधी घर कसरी बनाउन सकिन्छ र बढीभन्दा बढी चाहिँ टेक्नोलोजी प्रयोग गरेर घरहरूलाई चाहिँ कसरी मजबुत बनाउने खालको उसमा चाहिँ म चाहिँ त्यो सिकाउने काम गर्छु।